मञ्चन गरे भन्दैछन्। त्यो नाटक चाहिँ के भन्दा सुकुम्बासीहरूलाई 15,000 भत्ता दिने, मासिक भत्ता, जबसम्म चाहिँ सेल्टर उपलब्ध गराइँदैन। अब त्यो खालको चाहिँ 76 लाख सुकुम्बासीहरू छन् मानिलिउँ, त्यसमा ल 1 लाख चाहिँ ढुकुमबासी भएछ ल भने 67, 77 भने 75 लाखलाई दिएर सक्छ? सम्भव छ? Is it scientific? यो वैज्ञानिक छ?
फेल भइसक्यो यसमा त उहाँहरू।
फेल भइसक्यो भने
यो 15,000 दिने भन्ने कुरा त यो त सम्भवै छैन नि।
अहिले अब आइरहेछ आज अहिले हेर्नु पनि हेर्नु पनि, यो it is not the solution क्या, यो सल्युसन होइन।
हेर।
तर मैले मेरो कुरा चाहिँ के छ भने सुकुम्बासी, भूमिहीन र चाहिँ अव्यवस्थित बस्ती यो देशको सन्दर्भमा ठुलो समस्या हो, तर त्यत्तिकै समस्या रोजगार सिर्जनाको पनि हो।
यो चुनावमा धेरै गाह्रो हुने भएको कारणले सायद यो सस्तो लोकप्रियताको कार्यक्रम ल्याएको हुनसक्छ है सर।
होइन, हुनसक्छ त्यो चाहिँ।
यो चाहिँ किनभने यसले ठुलो धक्का पर्यो नि त यो त।
त्यो चाहिँ तपाईँसँग यसो अब यसले मैले तपाईँको अगाडि बोलेको छु, स्थानीय चुनाव, प्रदेश चुनावमा ठुलो ठुलो असर पर्छ, ठुलो असर पर्छ। बालेन शाहले लेखेर राखेको हुन्छ यो कुरा, रवि लामिछानेले पनि राम्रै गरी मनन गरेकै होला। म त्यसरी चाहिँ अलिक अलिक नपच्ने खालको शब्दहरू, टर्मिनोलोजीहरू प्रयोग गर्न चाहन्न, तर राजनीति गर्नेहरूले यसो गर्दैनन्, साँच्चीकै देश बनाउन खोज्नेले यसो गर्दैनन्। मैले बालेन शाहलाई के भनेको छु भने मैले मेरो पार्टी भएको तर्फबाट मैले यो टिका टिप्पणीहरू गरेको होइन, म यो देशको एउटा सचेत नागरिक पनि हो। यत्रो चाहिँ झनै द्वितीयमै बहुमत ल्याउँदा त गर्दैनन् भने कुन सरकारले गर्छ त भनेर चिन्ता पनि छ क्या मलाई। त्यसो भएको कारणले गर्दा यस्ता सस्तो लोकप्रियताले हुनेवाला केही पनि छैन।
आज जेनजी आन्दोलनको रक्षा बमले चाहिँ के भन्नुभयो भने चाहिँ बालेन शाहको चाबी कहाँ छ, कसले चलाइराखेको छ भनेर क्वेसन गर्नुभएको छ नि उहाँले।
त्यो अब तपाईँले भनेको कुरा सुन्छु, कुमार बेन हो कि उसका चाबी भनेर पनि भन्नुहुन्थ्यो तपाईँले, बा मलाई त त्यस्तो केही थाहा पनि छैन, म त्यस्तो विचार पनि गर्दिनँ। तर त्योभन्दा खतरा चाबी चाहिँ डोनाल्ड ट्रम्प वरिपरि अमेरिका पो हो कि भन्छन् होइन। अब त्यस्तै गरी साम्पाङलाई युकेको चाबी भन्छन्। अब त्यस्ता आधारहीन कुराहरूमा म जान्न क्या, त्यो तथ्य चाहिँ के हो भने मलाई त्यो अहिले म अब रिसर्च बेस चाहिँ म अलिक कुरामा विश्वास गर्ने मान्छे पनि हो होइन। त्यसो भएको कारणले त्यस्ता कहिले कता
रविको हातमा पनि अहिले पार्टी छैन भन्छ नि सर, रासोपा।
रविको हातमा अब म हिजो अब एउटा चाहिँ अस्तिको दिन नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बोलेका छन्। म त्यो खालको स्टेटमेन्ट म तपाईँको मिडियामा उच्चारण गर्न चाहन्न, तर झनै झनै त्यस्तो पनि हो देखिन्छ। अनि एकैचोटि चाहिँ सङ्गठन नभएको पार्टीले त्यस्तो ल्याउनु भनेको झनै झनै त्यस्तो पनि त हो नि। राजनीतिक रूपमा केहरूको झुन्ड, दार्शनिक रूपमा के
छैन दार्शनिक।
नो थिङ। त्यो त होइन, त्यो के रामबहादुर थापा बादल कुनै बेला नेकपा माओवादी केन्द्र साइक नेकपा माओवादीको चाहिँ महासचिव गृहमन्त्री भइसकेका, थोडा हावातालमा बोल्या हुन् त, के चाहिँ मातेको तालमा बोल्या हुन् त? मैले ती शब्दहरू प्रयोग गरिनँ। अनि त्यसो भइसकेपछि, त्यो परिस्थिति आइसकेपछि अनि सुसङ्गठित ढङ्गले 10 वर्ष जनयुद्ध लड्ने, पञ्चायतकाल राणा, पञ्चायतकाल राणाको चाहिँ जाने राणा शासन फाल्ने, पञ्चायतकाल फाल्ने काङ्ग्रेस एमालेहरू त लडेर आएका थिए। बाटो चाहिँ मलाई मुसु मुसु हाँस्दै पनि थिएँ मैले रविको त्यो प्रशिक्षणमा। हामी त लक्की हो, हामीले कहाँ चाहिँ त्यसरी हाम्रो टाउको मूल्य तोकी तोकी हामीले यो व्यवस्थामा आयौँ त, सजिलै आयौँ हामी, सजिलै आयौँ। यसलाई चाहिँ let's utilize this our opportunity, let's use properly. हामी नमात्यौँ प्रचण्डको चाहिँ म भुइँना भाँडामा भएको परिस्थिति भयो, तपाईँहरू जस्तै मौका त थियो त मलाई, त्यस्तो चाहिँ नआउनुहोस् भनेर भन्नु पनि।
मेरो प्रचण्डकै त्यो स्टेटमेन्टलाई मैले यहाँ चाहिँ मैले उधारो लिएर छापटी लिएर मैले त्यो भने। निकै समस्या छ, तपाईँले भने जस्तो लोकप्रियतातिर जाँदैछ साथीहरू।
सर, अहिले हर्क साम्पाङको टोटल पर्फर्मेन्स छ नि जस्तो, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले?
अलिक ज्यादा त्यो दुईजना टिनेजरहरूले त्यो हाम्रो साइडमा बोल्दै थिए नि, तेरिका वाक्क दिक्क लागिसक्यो, के साह्रो बोलेको यो हर्क साम्पाङ यार, यार के साह्रो बोलेको भनेर दुईजना टिनेजरहरूले, ती टिनेजरहरू यहाँ पछाडितिर थिए, अहिले उठेर गए, के साह्रो दिक्क लाग्ने गरी बोलेको यार। म जब हर्क साम्पाङको त्यो बोलाइ आउँछ, इन्टरभ्यू आउँछ, बोलेको देख्छु, म स्क्रिनै चाहिँ स्क्रोल गर्दैछु भन्दै थिएँ त त्यहाँ। त्यो चाहिँ प्रतिनिधि पात्र कुरा हो। मलाई पनि चिन्ता छ त्यो कुरामा। जुन बेला मैले बोल्दै गर्दाखेरि यो आरिसे हर्क साम्पाङलाई आरिस गर्छ, यो बेकामे, काम नलाग्ने, आतङ्कवादी, तपाईँले भनेका शब्दहरू, त्यो अरू अरू शब्दहरू पनि छन् होइन, त्यसो भन्थे।
सुँगुरे।
तर अहिलेको 22 देखि 25 को यो टिनेजरलाई त्यो वाक्क दिक्क लाग्नु भनेको खतराको घन्टी बज्दैछ है। मैले पहिलो हर्क साम्पाङको अहिले अभिव्यक्तिको बारेमा यो भने। अर्को कुरा, भूमिहीन सुकुम्बासी गरिब दुखीहरूको सन्दर्भमा मानवता पहिला, वासस्थान पहिला, त्योदेखि बाँकी कुराहरू मात्र चाहिँ व्यवस्थापन हो भन्ने कुरा मेरो 100% सहमति छ। हर्क साम्पाङको यो कुरा ठिक छ भन्ने कुरा राख्न चाहन्छु। र अरू कुरा त एज युजल मैले भनेकै छु, सहकार्य समन्वय गरेर अगाडि बढ्नु।
हिजो राष्ट्रिय टेलिभिजनमै गएर चाहिँ पेन्टको चेन चाहिँ खुस्किएको कुराहरू पनि गरिराख्नु भएको थियो।
त्यो चाहिँ अघि एउटा साथीको हामीले अलिक ल्याङफ्याङ छ हौ भनेर भनेको थियौँ नि, त्यस्तोपन पनि त्यो हर्क साम्पाङमा देखिन्छ। त्यो एउटा साथीको कुरा गरेको थियौँ, तपाईँलाई थाहा भयो नि, ल्याङफ्याङैपन चाहिँ देखिन्छ, तर त्यो चाहिँ त्यति ठुलो महत्त्वपूर्ण कुरा होइन। अलिकति चेन लाएर अलिकति ध्यान दिएर पनि त्यो पनि केयर गरेर बस्नु है भनेर चाहिँ भन्न चाहन्छु। त्यो पनि कुरा हो, या त्यो त मुख्य कुरो त होइन, तर अलि हेर्दा पनि ठिकै ठिकठाक ठिकै त देखिनुपर्छ नि होइन। म त तपाईँलाई के भन्नुहुन्छ, म त ताल पऱ्यो भने म चप्पल र चाहिँ श्रमदानको चाहिँ ड्रेसअपमा आउँछु भनेर।
उहाँको पार्टीको चाहिँ उपाध्यक्ष आशा लामा चाहिँ ठगी प्रकरणमा जोडिनु भएको रहेछ।
हो,
अब त्यतिखेर त्यो ठगी प्रकरणकै कारणले नेपाली काङ्ग्रेसबाट राजदूत पनि बन्नु नसक्नु भएको रहेछ।
होइन, त्यो थाहा छ, मैले पनि पढाएको थियो।
भनेपछि संस्कृति पार्टीमा चाहिँ दुधले नुहाएको मान्छे चाहिँ रहेनछन् है सर। अब ढाका बहादुरमा पनि
होइन, मैले वस्तुगत यथार्थपरक टिका टिप्पणीहरू गर्न चाहन्छु म। आशा लामा, देव लामा होइन लगायतका अरूहरू, तपाईँले एउटा के कल्पना गर्नुहोस् भने, के सोच्नुहोस् भने नि, यो देशमा जति चाहिँ पार्टीहरू जन्मिएका छन् नि, सबैमा सबै दुधले नुहाएको भने त अब दुधले त नुहाइँदैन नै होला, यो भन्ने चलन हो, भन्ने नै कुरा हो होइन। तर सत्य कुरा यो पार्टीहरू भनेको समाज प्रतिनिधित्व गर्ने एउटा चाहिँ फोरम हो क्या। त्यो फोरममा समाजमा यहाँ फटा पनि छ, ठग पनि छ, चाहिँ अर्कालाई बुलिसिङ गर्ने अथवा होच्याउने पनि छ, अर्कालाई चाहिँ समाज परिवर्तनको लागि मन वचन र कर्मले लागेका मान्छेहरू पनि छन्। यति हो एउटा नयाँ तरिकाले श्रम संस्कृति पार्टीलाई सुरु सुरुमा, अब रासपालाई सुरु सुरुमा, माओवादीलाई सुरु सुरुमा, काङ्ग्रेसलाई सुरु सुरुमा, एमालेलाई सुरु सुरुमा गर्दै अब त्यो सुरुमा गर्ने पछि तपाईँले भनेकै चाहिँ 6 महिनाको पूजापाठ हो नि त, तपाईँले भनिहाल्नुभयो त नि। त्यो कुरामा त म स्वीकार्छु नि। यसरी 6 महिनाको पूजापाठ भन्दा यसरी अति नै चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ दृष्टान्तहरू दिनुभयो भने तपाईँको कुरालाई म बारम्बार कोट पनि त गरिरहेको छु है।
अहिले सुदन किराँती चाहिँ हजुरकै पार्टीबाट माओवादीबाट बिलोङ गर्नुहुन्छ सर होइन?
हो, गर्नुहुन्थ्यो भन्नु न, त्यो
उहाँलाई चाहिँ गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँको गुरु पनि रहेछ गोपाल किराँती, सुदन किराँतीको होइन, त्यही पार्टीबाट आउनु भएको रहेछ।
गुरु त नभनौँ, चाहिँ खम्बुवान पार्टीको चाहिँ नेतृत्व गोपाल किराँतीले अर्थात् किराँत वर्कर्स पार्टीको नेतृत्व गोपाल किराँतीले गर्दै गर्दा उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँबाट उहाँहरू चाहिँ सङ्खुवासभाको आँखै भुइँमा जहाँसम्म 2057 सालमा नेकपा माओवादी केन्द्र त्यतिखेर चाहिँ अग्नि सापकोटाहरूको नेतृत्वमा थियो भने उताबाट चाहिँ अग्नि सापकोटा, अब त्यस्तै गरी हाम्रो चाहिँ श्री जबेगु एकपल्ट राज्यमन्त्री पनि हुनुभएको थियो, अहिले नै एमालेमा हुन्छ। त्यस्तै गरी हाम्रो टङ्काङ बुवाङ उहाँहरूको चाहिँ नेतृत्व यता माओवादीले गरेको थियो भने गोपाल किराँतीको नेतृत्व चाहिँ गोपाल किराँतीको नेतृत्वमा जस्तै हाम्रो हिमाल अहिले चाहिँ उदयपुरको चाहिँ पूर्व सांसद, त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ यता हाम्रो सुदन किराँती, अब लगायतको टिम एकता भइसकेपछि त माओवादीमा विलय भयो भन्छन् होइन, भन्नु चाहिँ त्यो भइसकेपछि उहाँहरू यता आएको
अहिले गोपाल किराँतीजीले चाहिँ सुदन किराँतीलाई चाहिँ आमा खाने, माउ खाने मान्छे हो यो चाहिँ भन्नुभयो।
होइन। त्यो उहाँको म त्यसरी टिका टिप्पणी गर्न चाहन्न। उहाँलाई त्यो व्यक्तिगत रूपमा के लाग्यो, अब चाहिँ व्यक्तिगत रूपमा उहाँहरूको चाहिँ मिले चाहिँ एकअर्कामा केमिस्ट्री मिलेन होला, त्यो बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। तर उहाँले भने जस्तो सुदन किराँती चाहिँ त्यस्तो आमा नै खाने चाहिँ होइन।
अहिले हर्क साम्पाङले दुई तिनवटा चाहिँ पार्टी प्रवेश गरेपछि हर्क साम्पाङले चाहिँ सुदन किराँती चाहिँ पार्टी नै प्रवेश गरिसकेपछि चाहिँ दुई तिनवटा स्ट्याटस लेख्नुभयो कि कोशी प्रदेशको 1 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्री भनेर घोषणै गर्नुभयो स्ट्याटसबाट। के लाग्छ सर, कोशी प्रदेशमा श्रम संस्कृति पार्टीले राम्रै मत ल्याउला सर मुख्यमन्त्री हुने गरिकै?
होइन, मैले अब यो खालको म टिका टिप्पणी गर्न चाहन्न। तपाईँ यस्तो टिका टिप्पणी गर्दाखेरि मैले उत्तर दिने गरेको छु, let's see let's wait भन्ने गरेको छु होइन। यो फेरि अब अहिले यस्ता प्रश्नहरूको उत्तर चाहिँ फेरि त्यस्तै गर्नुपर्ने हुन्छ, किनभने तपाईँले प्रश्नहरूको जवाब दिँदाखेरि पनि त्यो विश्लेषणात्मक जवाब दिँदा अर्को पार्टीको विश्लेषण गर्नु मजा आउँदैन क्या चाहिँ। नवीनजी, यो कुरा चाहिँ बुझ्नु न तपाईँले, किन
भनेपछि तपाईँलाई पत्यार लागेको छैन, यो अगाडि नै घोषणा गर्नुभएको छ नि जसरी उहाँले।
होइन उहाँले घोषणा गर्दा त भइहाल्यो त, उहाँले घोषणा गर्दा भइहाल्यो। उहाँले घोषणा गर्दाखेरि मैले अब श्रम संस्कृति पार्टीले 2/3 बहुमतै ल्याउँछ भनेर म चाहिँ को हो र मैले त्यसरी विश्लेषण गर्नुपर्ने हो नि त कुरा। तपाईँले अब प्रश्न सोध्नु पर्यो।
भनेपछि जसरी अहिले अगाडि नै घोषणा गर्नु थालेको छ नि मुख्यमन्त्री, प्रधानमन्त्री
होइन, ठिक छ, उहाँले भन्नुभयो म प्रधानमन्त्री नै हुन्छु, म प्रधानमन्त्री भएर देखाउँछु, मसँग मुटु छ, मसँग दम छ भनेर भन्नुभयो नि। मैले चुनावको खपतको लागि पो बोलेको त भनेर पछि टुङ्ग्याउनु होइन। अब त्यस्तै गर्नु उहाँले गर्नुभएको होला नि त, म त्यता टिका टिप्पणी गर्न चाहन्न क्या। तपाईँले त्यस्ता कुराहरू त सुनिराख्नु भएको छ त। मैले पनि कुनै बेला तपाईँहरूले नै उचालेर, तपाईँहरूले नै चाहिँ अब चाहिँ वातावरण मिलाइदिएर Harka Sampang's party should be death, politically Harka Sampang should be death भनेको थिएँ।
भनेपछि हो,
अनि मैले चुनावी खपतको लागि भनेको थिएँ भनेर सुधारेँ त, त्यो पनि होला नि त।
भनेपछि हर्क साम्पाङले जसरी आफूलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्नुभएको थियो नि, सुदन किराँतीलाई मुख्यमन्त्रीमा घोषणा गर्नु पनि त्यो चुनावी फन्डा मात्रै हो त्यसो भए, खपत मात्रै हो त्यसो भए।
चुनावी फन्डा होइन, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटा।
तर चन्द्रको ठाउँमा सूर्य त राख्नु भएन नि उहाँले।
होइन, चन्द्रै राखे पनि सूर्यै राखे पनि
सूर्य राख्यो भने त असम्भव छ नि त सर, सूर्यले त जलाइदिन्छ, त्यति मिलाएर लेख्नु भएको।
होइन। मैले त्यो लक्ष्मीप्रसाद देवकोटा मामुली कवि महाकवि होइन, त्यसैले महाकविका पद पनि उहाँले ग्रहण गर्नुभएको छ, पाउनु भएको छ। होइन, उहाँले सूर्य भन्नुभएको छैन त, चन्द्रै भन्नुभएको छ नि त।
सुदन किराँती हो, त्यही भएर उद्देश्य राख्दाखेरि चाहिँ एचिभेबल भन्छ क्या, प्राप्त गर्न लायकको हुनु पऱ्यो नि त।
चन्द्रै भए पनि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। अनि त्यो चन्द्रमा त निना आस्फोटन लगाए त पुगिसक्यो त नि, एचिभेबल हो त त्यो।
हो, त्यस्तै हो कि सुदन किराँती मुख्यमन्त्री हुनु भनेको चाहिँ कि त्यो पनि खपत मात्रै हो,
त्यतातिर मलाई नजानु न, म त्यो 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 त्यसको विश्लेषण गर्ने हैसियतको मेरो चाहिँ म हैसियतको त्यो लेभलको मान्छे होइन, म त्यो लेभलको चाहिँ तपाईँले भने जस्तो गेस्ट होइन म।
पुगेन है। भनेपछि सर अहिले सुदन किराँती आएपछि चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीलाई सहयोग पुगेको देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ?
फेरि यो चाहिँ अब यो श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताहरूलाई सोद्धा राम्रो। मैले चाहिँ के भन्नु त, म दोस्रो पार्टीको मान्छेले मैले के भन्नु त यस्ता कुराहरू होइन। उहाँ त मैले व्यक्तिगत रूपमा चाहिँ सुदन किराँतीलाई तपाईँ आमा खाने होइन भनिसकेँ त। त्यस्तो साह्रो हार्स टिका टिप्पणी चाहिँ उहाँको अगुवा भनेका साथीले गर्दाखेरि
अरू ठाउँ नभए पनि कोशी प्रदेश चाहिँ अब 20-25 वर्ष चाहिँ अरूले नताके पनि हुन्छ, हर्क साम्पाङ र सुदन किराँतीले कोशी प्रदेश चाहिँ चलाउँछ 20-25 वर्ष भन्ने आकलन छ नि सर।
उहाँहरूलाई शुभकामना, शुभकामना, शुभकामना मैले त्यो भन्न चाहेँ यो सन्दर्भमा।
मनदेखि
त्यहाँदेखि धेरै किन चाहिँ मैले टिका टिप्पणी गरिरहनु जरुरत छ र? उहाँहरूले जितुन् भने पनि मलाई यो देश बनाउँछन्, कोशी चाहिँ सरी चाहिँ म कोशी भन्न चाहन्न, म चाहिँ प्रदेश नम्बर 1 बनाउँछन् भने
प्रदेश नम्बर 1 को नाम चाहिँ सर किराँत हुनुपर्छ, किराँत लिम्बुवान हुनुपर्छ सर। हर्क साम्पाङको पार्टीले जितेमा चाहिँ बहुमत ल्याएमा अथवा दुई तिहाई ल्याएमा चाहिँ भोलिपल्टै किराँत प्रदेश राख्ने भन्ने कुरा छ उहाँहरूको चाहिँ।
राम्रो कुरा।
तपाईँलाई स्वीकार्य छ किराँत प्रदेश?
मलाई चाहिँ किराँत प्रदेश अन्तर्गत खम्बुवान र लिम्बुवान स्वायत्त प्रदेशहरू म त मेरो त्यो त्यसभित्र दुईटा छुट्टा छुट्टै रहन्छन्, तर त्यसको
स्वायत्त पनि हो। जस्तो नाम चाहिँ के राख्ने? किराँत लिम्बुवान खम्बुवान?
किराँत Limbuwan Khambuwan Kirat federation. Two autonomous territories are there. One is Limbuwan, next one is Khambuwan. My concept is this. यो कन्सेप्ट चाहिँ मेरो हो। तर अहिले हर्क साम्पाङले चाहिँ भोलि जितेर अगाडि बढ्नुभयो भने, त्यो गर्नुभयो भने त किराँतै राख्दा त first step is that, that is first step. त्यस पछाडि दुईटा लिम्बुवान र खम्बुवानका टेरिटोरी छुट्टै अटोनोमस रिजनहरू हुनुपर्छ। त्यहाँ चाहिँ लिम्बुवानका प्रतिनिधिहरूले छुट्टै एउटा चाहिँ प्रोभिन्स गभर्मेन्ट सञ्चालन गरून्, यता खम्बुवानका छुट्टै प्रोभिन्स गभर्मेन्ट सञ्चालन गरून् भन्ने मैले ठानेको छु।
हस्, समय र संवादको लागि धन्यवाद छ।
मेरो कुरा चाहिँ त्यो छ। Thank you very much.